हो र? ल यता फर्केर कति रहेछ छोरी सुज? सुजहरू यति धेरै रहेछ अरे। साथीहरू यहाँ देख्न सक्नुहुन्छ क्रिसमस ट्री यत्रो मात्रै राखेको रहेछ यहाँ चाहिँ सानो। हामी चाहिँ ठुलो छ होला भनेर यहाँनिर राधे राधेको भाटभटेनी झरेको। कोटेश्वरको भाटभटेनीमा चाहिँ पहिला त्यो जलाएपछि अहिले ओपनिङ भएको छैन अरे, 24 गते अरे ओपनिङ भनेको सुनेर चाहिँ हामी यहीँ झरेको। मेरो छोरीलाई चाहिँ ठुलो क्रिसमस ट्री चाहियो भनेर छोरी लिन आऊ त भित्र भित्र जाउँ, अब भित्र हेर्ने अनि माथि घुम्ने अनि जाने। हस् साथीहरू यहाँ चाहिँ देख्न सक्नुहुन्छ दुईजनालाई भेटाएँ। मेरो आमाम कस्तो ब्लर आएको, डराएर बस्नु भएको छ यहाँ दुईजना। अब साथीहरू यहाँ चाहिँ मेरो छोरी हिँड्दैछ क्रिसमस ट्री हेर्ने भनेर, कम्ती गरेको होइन, अब एक्लै घुम्नु पऱ्यो नि यहाँ। ल हो त्यहाँ हिँड्न, हो त्यहाँ कति धेरै रहेछ नि है, है छोरी। ल हो त्यहाँ गएर, वाउ यहाँ आउन, यता यता यहाँ लु, समाउनु हुन्न नि, समाउनु हुन्न, हेर्ने मात्रै। देख्यो देख्यो, त्यहाँ हाई गरेको यता मामुलाई। क्रिसमस ट्री हेर्ने मान्छे ल कता हिँडेको फेरि? अब खिचिदिने मान्छे नभएपछिको पीडा हेर्नु होला साथीहरू, यहाँ देख्न सक्नुहुन्छ। एक्लै आएपछि यस्तै हुन्छ भन्ने होला। अब कोही छैन साथीहरू मेरो, अनि के गर्नु त, नानीलाई घुमाउनै पर्यो होइन। अनि यहाँ मेरो छोरी सानो उता हेर न यहाँ माथि, हामी चाहिँ यहाँ भाटभटेनी राधे राधेमा छौँ। ए साथीहरू मेरो छोरी चाहिँ लिफ्टमा जति हिँड्यो त्यति पो अझै जाने जाने भन्छ त, माथि माथि जाने अरे मेरो छोरी। ओहो साथीहरूसँग आएको भए फोटो खिचिन्छ, एक्लै भएर गाह्रो छ। हामीहरू चाहिँ यहाँ लिफ्टमा, मेरो छोरीले चाहिँ यहाँनिर कति खुसी भएको होला लिफ्टमा चढ्नु पाएर, हेर्नु होला साथीहरू बिचरा। ओहो मेरो छोरी खै यहाँ हेरौँ त, मेरो छोरीलाई यहाँ खुसी भएर छैन, खुसीको सीमै छैन मेरो मायालुको। हिँड उता उता जाने, अब उता, अब उता जाने, अनि हामी झर्ने तल। कि यहाँ भर्याङबाट जाने छोरी तल? दिदीहरू भएको जाने यहाँबाट भर्याङबाट, भर्याङबाट जाने कि लिफ्टबाट जाने? अहिलेको जस्तै जाने उ यहाँ केमा जाने? अहिलेको जस्तै यसमा जाने हो। एकचोटि उता राउन्ड लगाएर आउँ, यता हामी हेर्दै हेर्दै जाउँ। ल हिँड त, कुद्दै कुद्दै हिँड त, लु लु छिटो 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 छिटो, खोइ यता फर्केको, यता फर्केको। साथीहरू अब चाहिँ हामी तल जान्छौँ, योभन्दा माथि नजाने। मेरो छोरी लिफ्ट चढ्नु फेरि कुद्दैछन्, कुदेका कुदेकै छन्, कुदेका कुदेकै छन्, कस्तो अनुहार मात्र। साथीहरू यहाँ चाहिँ कपडाको लाइन रहेछ। छोरी र म मात्र यत्तिकै घुम्दै आएको साथीहरू। भाटभटेनीमा त के किन्नु हो लुगा पनि। होइन छोरी, होइन छोरा, एकचोटि घुमेर हामी उता हिँडौँ मासतिर। मेरो छोरी लिफ्टमा तेलको लाइन भन्दै हुनुहुन्थ्यो, कता हुनुहुन्छ? तेलको लाइन त छोडिसक्यो त। ए दुइटा यता बिचमा हिँड्नु छोरा, यता के खाएको मेरो छोराले? के हो त्यसको नाम? यता अगाडिबाट देखाउनु पऱ्यो, यता फर्केर, यता फर्केर आइसक्रिम। ए अब ह्याप्पी, अब चाहिँ खुस, दिल खुस। ल ल यहाँ चाहिँ मेरो सुन्तला रहेछ, सुन्तला। खै हजुर भने छोरी, अनि मेरो छोरी आज कहाँ गएर जाने भनेर आएको घरबाट? बिचरा क्रिसमस ट्रीमा जाने भनेर निस्केको, तर रहेन। भाटभटेनीमा पनि कोटेश्वरको भाटभटेनी जाउँ भनेर आएको खास चाहिँ, तर कोटेश्वर ए नपक्रेपछि चाहिँ डर लाग्छ बाइकमा। मेरो छोरीलाई कहिले डर लाग्दैन अरे, नपक्रेपछि चाहिँ डर लाग्छ अरे साथीहरू। यस्तो जबरे छ कि साथीहरू, छोरी आफै हिँड्छु भन्छ भर्याङ पक्रेर। ल छिटो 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 आफै हिँड्ने रे। के किन्न आएको नि मेरो छोरी यहाँ? कालो मान्छे हो। साथीहरू यहाँ चाहिँ गुन्डुको बस, हाम्रो गुन्डु जाने बस यहाँ छ। अब हामी यो बस चढेर घर जान्छौँ। साथीहरू यो चाहिँ गुन्डुको गाडीमा हामी बसिरहेछौँ, गुन्डुको गाडीमा। अब 5 बजी हुन्छ, यहाँ चाहिँ एकदम टाइमिङमा छुट्छ। साथीहरू अहिले चाहिँ म घर आइपुगेँ।
अनि दिउँसो बिहान हामी घरबाट निस्किने बेला चाहिँ मैले भिडियो स्टार्ट गरिनँ घरबाट होइन, एकैचोटि उहाँ पुगेर भाटभटेनीमा पुगेर मैले भाटभटेनीको भिडियो लिएको छु। अनि म चाहिँ खास कोटेश्वरको भाटभटेनी जाने भनेर हिँडेको, बाटोमा चाहिँ जे होस् एउटै गाडीमा यहाँ सँगैको छिमेकी दिदी हुनुहुँदो रहेछ, उहाँले भन्नुभयो कोटेश्वरको भाटभटेनी त के अरे अस्ति जलाएदेखि चालु भएको छैन, अहिले नयाँ बनाउन लागिरहेछ, यो 24 गते मात्रै ओपनिङ भन्नुभयो। अनि ठिकै छ भनेर अनि उहाँ पनि त्यहीँ राधे राधेको भाटभटेनीको स्टाफ हुनुहुँदो रहेछ, अनि उहाँसँगै गएँ। अनि त्यहाँ पनि क्रिसमसको ट्री राखेको रहेन, योपालि राख्दैन अरे। अनि त्यहाँ हाम्रो नानीहरू पनि हुनुहुन्छ नन्द दुईजना, उहाँहरूसँग पनि भेटेको थिएँ, तर खासै त्यस्तो धेरै गफ गर्न मिलेन होइन, भिडियो पनि लिन उहाँहरू अप्ठ्यारो मान्नुभयो। हामी स्टाफ भइसकेपछि आज स्याटरडे बिजी भइन्छ, अनि फेरि उहाँ ठुलो मान्छेले देखेर गाली गर्नुहुन्छ भनेर डराउनु भयो। ठिकै छ भनेर अलिकति क्लिप्स लिएको छु। अनि साथीहरू अहिले चाहिँ चिसो भएर टोपी लाएर पनि आएको म, यहाँ चाहिँ गर्मी भयो है। अनि अब स्टार्ट भिडियो चाहिँ मैले खिच्न पाइनँ, किन भन्दाखेरि चाहिँ तपाईँको ठ्याक्क टाइममा गाडी लाग्छ, अनि टाइम भइसकेको थियो क्या हामी रेडी हुँदाखेरि, अनि हतार हतार निस्केर गइहाल्यौँ। अनि यस्तै हो साथीहरू, आज हल्का त्यो भाटभटेनीको थोरै थोरै क्लिप्सहरू छ, अब त्यस्तै नै राख्नुपर्ने हुन्छ। अब के गर्नु, खिचिदिने मान्छे छैन, अब साथीहरू पनि हुँदैन भनेको हो। साथीहरूलाई दुई तिनजना साथीलाई जाउँ पनि भनेको, उहाँहरूले केही पनि भन्नु भएन, जान्छु पनि भन्नु भएन, जान्न पनि भन्नु भएन। अनि म आफै गएको नानी लिएर, नानीलाई मात्रै यसो घुमाउँछु भनेर। तर अप्ठ्यारो हुँदो रहेछ क्या एक्लै मात्रै हिँड्दाखेरि कसरी भिडियो लिने क्या। अब जस्तै हामी लिफ्टमा चढिरहेछौँ, त्यहाँनिर अब आफू लिफ्टमा भइसकेपछि बच्चा लिने कि मोबाइल यसरी के अरे भिडियो लिने त, त्यहाँ अप्ठ्यारो। जे भए पनि एकजना मान्छे चाहिँ चाहिने रहेछ क्या पछाडिबाट भिडियो गरिदिने। अनि आफैले चाहिँ खासै त्यस्तो आफ्नै फेसहरू चाहिँ लिन सकिँदैन, ब्याकग्राउन्ड चाहिँ अब खिच्दै खिच्दै हिँड्न मिल्छ, आफ्नै फेस चाहिँ त्यति धेरै लिन मिल्दैन। अनि त्यसैले एकजना मान्छे चाहिँ चाहिने रहेछ भन्ने मलाई लागिरहेछ। ल त साथीहरू, आजको भिडियो यस्तै नै रह्यो, फेरि भेटौँला नेक्स्ट भिडियोमा।